हामी यो धर्म मान्छौँ, हाम्रो धर्म यो हो, चाडपर्वहरू हामी यी मान्छौँ भन्ने त छ, तर पुस्ता हस्तान्तरणतर्फ हाम्रो ध्यान गएको छैन। कम्तीमा हामीले हरेक दिन आफ्नो धर्मअनुसार नित्य कर्म त हामीले गरेकै हुन्छौँ, चाहे त्यो बुवा आमा हुनुहुन्, चाहे त्यो दाइ दिदीहरू, आफ्नो घरमा आफ्ना सन्तानहरूलाई आफूले दैनिक गर्ने क्रियाकलापमा धार्मिक सम्बन्धी यहाँहरूले चाहिँ जोड्नुभयो भने पछिल्ला पिँढीले पनि कम्तीमा हाम्रो धर्म यो हो र हामीले गर्नुपर्ने कर्तव्य यो हो भन्ने खालको बुझ्ने थिए। मैले अगाडिको कार्यक्रममा पनि भनेको थिएँ, हामी यो धर्म संस्कार संस्कृति हामीले नजोगाए कसले जोगाउने? तर यो ढिलो गर्ने हुँदैन है। कम्तीमा चारैतिरबाट हिन्दू धर्मलाई अलि आक्रमण भइरहेको छ, कम्तीमा यो जोगाउने जिम्मेवारी तपाईँ हाम्रो हो। सबै मिलेर आफ्नो ठाउँबाट यो धर्म संस्कार संस्कृति जोगाउनेतिर लागौँ र पछिल्लो पिँढीहरूलाई पनि हामी सिकाउँ।